कास्की मोडर्नाइज्ड एकाडेमी निजी क्षेत्रबाट सञ्चालित आजको एक अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सर्वसुविधायुक्त भवनमा सञ्चालित पोखराको एक नमुना बोर्डिङ स्कुल कास्की मोडर्नाइज्ड एकाडेमी। विश्वकै उत्कृष्ट हावापानी भएको सहर पोखरा, प्रकृतिको सुन्दरतम छटाहरूले सजी सजाऊ झकी झकाऊ नेपालको पर्यटकीय केन्द्र पोखरा सहर। हिमालको सुन्दर श्रृङ्खला र माछापुच्छ्रेको काग, हरियाली डाँडा काँडाले छोपिएको विश्वको समथर र ताल तलैयाको सहर, प्रकृतिको अनुपम उपहार, विश्व पर्यटकको आकर्षक केन्द्र पोखरा। अनि पोखराको एक सुन्दर ठाउँ बीपी मार्ग 14 चाउथेमा अवस्थित बेजोड नमुना विद्यालय कास्की मोडर्नाइज्ड एकाडेमी। पोखराको खुल्ला र मनमोहक प्राकृतिक वातावरण सर्वदृश्यपान गर्न सकिने बीपी मार्ग चाउथेमा अवस्थित विद्यार्थीहरूले सफल र शान्त पाराले शिक्षा प्राप्त गर्ने स्थान कास्की मोडर्नाइज्ड एकाडेमी हो। विक्रम सम्वत 2055 सालमा शिवचोक पोखरामा 125 जना विद्यार्थी र 10 जना शिक्षक कर्मचारी लिएर सञ्चालित विद्यालय कास्की मोडर्नाइज्ड एकाडेमीले निरन्तर यहाँहरूलाई सेवा प्रदान गरिरहेको छ। कास्कीमा सञ्चालित विद्यालयहरूमध्ये युगको माग अनुसार मोडरेट अर्थात् मोडर्नाइज्ड गरिएको एकाडेमी कास्की मोडर्नाइज्ड एकाडेमी हो। 15औं वसन्तका धेरै उकाली ओह्राली पार गर्दै आफ्नो नाम अनुसारको रूपमा प्रस्तुत भएको पोखरेली जनता र जनताका छोराछोरीहरूको लागि समय अनुकूलको स्तरीय र सुविधायुक्त शिक्षा प्रदान गर्नको लागि बीपी मार्ग चाउथेमा कास्की मोडर्नाइज्ड एकाडेमी सञ्चालित छ। तत्कालीन पृथ्वीनारायण क्याम्पसका अङ्ग्रेजी विभागका शिक्षक एवं पोखरेली शिक्षा जगतका प्रतिभाशाली व्यक्तित्व श्री रामबहादुर मोचीको एकल प्रयासबाट स्थापित र सञ्चालित विद्यालय कास्की मोडर्नाइज्ड एकाडेमीलाई मानिन्छ।
पोखरामा निजी स्तरबाट सञ्चालित एउटा स्तरीय विद्यालय चाहिन्छ ताकि यहाँका पढालेखा मान्छेहरू, यहाँका चाहिँ उद्योगपतिहरू, धनी धनाढ्यहरूले आफ्ना बालबालिकालाई पढाउनकै निम्ति विदेश लान नपरोस्। दार्जिलिङ, कालिम्पोङ, देहरादुन लान पर्ने स्थिति, पोखराबाट काठमाडौँ लिएर जान पर्ने परिस्थिति चाहिँ बन्नु हुँदैन भन्ने विचारले हामीले त्यति बेला कास्कीमा निजी तथा आवासीय विद्यालय अन्तर्गत एउटा मोडर्नाइज गरिएको, आधुनिकीकरण गरिएको सुविधा तथा शिक्षण प्रक्रियामा त्यो किसिमको विद्यालय स्थापना गर्नुपर्छ भन्ने आजभन्दा 15 वर्ष अघि हामी सोच्यौँ र विद्यालयको नाम सामान्य अवस्थामा मैले भनिहालेँ 125 जना विद्यार्थीबाट सञ्चालन गर्दा पनि विद्यालयको नाम कास्की मोडर्नाइज एकाडेमी राखिएको थियो।
शिवचोकबाट स्थानान्तरण भई विक्रमसम्म 2070बाट पोखरा 14 बीपी मार्ग चाउथेमा आफ्नै भौतिक व्यवस्थापनमा सञ्चालित कास्की मोडर्नाइज्ड एकाडेमी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको भौतिक सुविधा तथा शैक्षिक गुणस्तर प्रदानका लागि कार्य सुरु भइसकेको विद्यालय हो।
आधुनिक खालको इन्टरेक्टिभ टाइपको स्टुडेन्ट ओरिएन्टेड टाइपको शिक्षण प्रक्रिया प्रयोग गरियोस् र कन्सेप्ट क्लियर दिइसकेपछि बच्चाले ती विषयवस्तु सिकिसकेपछि त्यो सिकेका विषयवस्तुलाई उसले जीवनमा प्रयोग गर्न सकोस्। जुन कुरा उसले पुस्तकमा पढ्छ, जुन कुरा उसले शिक्षाका निम्ति सिकाइ गर्छ र ती सिकेका कुरालाई उसको जीवनमा उसले प्रयोग गर्न सकोस्। डाइरेक्ट ती कुराहरूलाई प्रयोग गरेर जीवन उच्च कोटिको पठित टाइपको पढालेखा टाइपको जीवनयापन गर्न सकोस् भन्ने उद्देश्यले हामीले त्यो एउटा शिक्षण प्रक्रियामा र त्यो सिकाइको त्यो चरणमा त्यो स्तरमा हामी लैजाने किसिमले हामीले विद्यालयको भिजन।
विद्यार्थीको स्वास्थ्य, शिक्षा र अनुशासन कास्की मोडर्नाइज्ड एकाडेमीको प्रमुख प्राथमिकता हो। स्वस्थ शरीर, स्वस्थ मस्तिष्क, स्वस्थ मस्तिष्क भएको विद्यार्थी सिकाइ र उपलब्धिको लागि तयार हुन्छ। कास्की मोडर्नाइज्ड एकाडेमीले विद्यार्थी, शिक्षक र कर्मचारीको सुस्वास्थ्यका निम्ति विद्यालयमा जङ्क फुडहरूको प्रयोग गर्न बन्देज गरेको छ। सफा शुद्ध पानी राम्रो स्वास्थ्य निर्माणको पहिलो आधार हो। तसर्थ कास्की मोडर्नाइज्ड एकाडेमीले विद्यार्थीहरूलाई शुद्ध पिउने पानी mineral water plant RO system जडितबाट प्रशोधित 100% शुद्ध पानी प्रत्येक भवनको हरेक तलामा CPVC पाइपिङद्वारा उपलब्ध गराएको छ। 24 घण्टा तातो पिउने पानीको व्यवस्था गरिएको छ। एचए हेल्थ असिस्टेन्ट्सको पूर्णकालीन नियुक्ति सहितको आफ्नै मेडिकल कर्नरको व्यवस्था छ। एउटा विद्यार्थी नर्सरीदेखि कक्षा 12 सम्म समय अवधिभरिको स्वास्थ्य रिपोर्ट तयार पारी अन्तमा हस्तान्तरण गर्ने गरिन्छ। अनुशासन सुध्रँदै जाँदा कुनै पनि विद्यार्थीको पढाइको स्तर पनि सुध्रिँदै जान्छ। यो सामान्य व्यवहारिक ज्ञान हो। पढाइमा अब्बल दर्जा अनि अनुशासित र चरित्रवान विद्यार्थी सधैँ सफल हुन्छ, भविष्य उज्जवल हुन्छ, राष्ट्रलाई खाँचो परेको जनशक्ति बन्दछ। हाम्रो विद्यालयको प्राइम कन्सर्न, पहिलो प्राथमिकता भनेको विद्यार्थीहरूको अनुशासन हो। यसमा हाम्रो ठुलो कन्सन्ट्रेसन अर्थात् ध्यान गइरहेको हुन्छ।
अनुशासन ठिक छ त एउटा विद्यार्थी पढाइमा सफल हुन्छ। पढाइमा सफल हुनु र नहुनुको पछाडि अनुशासनको ठुलो भूमिका हुन्छ। अनुशासित विद्यार्थी स्वभावैले पढाइमा सफल हुने भएको हुँदा अनुशासनलाई हामीले पहिलो प्राथमिकता, हाम्रो फर्स्ट कन्सर्न भनेको डिसिप्लिन हो। जुन विद्यार्थीलाई हामीले जे अनुशासन डेभलप गरेर सेटअप गरेर हामी यहाँबाट पठाउँछौँ, मलाई लाग्छ उसको जिन्दगीभर त्यो विद्यार्थीको परिचय, पहिचान र अनुशासनको लेभल त्यही नै हो। विद्यालय हो त्यसको बेस फाउन्डेसन निर्माण गर्ने। त्यसैले अनुशासन निर्माणका लागि विद्यार्थीलाई सामान्य समस्या हुँदा नि काउन्सेलिङ रुमहरूको व्यवस्था, विद्यार्थीलाई केही समस्या पऱ्यो भने अभिभावकलाई बोलाएर विद्यार्थी अभिभावक विद्यालय बसेर छलफल, उसलाई कुन कुरामा अप्ठ्यारो परिरहेको छ त्यस्ता कुराहरूलाई हामी बढी ध्यान दिन्छौँ। र विद्यार्थी भनेको अब मौका पायो भने, अलिकति वातावरण त्यस्तै भयो भने, सङ्गत त्यस्तै भयो भने थोरै बाटो छोड्ने अथवा मिस्टेक गर्ने यो बेला पनि भएको हुँदा सकेसम्म त्यो मौका विद्यार्थीलाई नदिन अथवा मौका पायो भने पनि यो मैले गर्न ठिक होइन है भन्ने खालको त्यो खालको चेतना विद्यार्थीमा बढाउनलाई बेला बेलामा काउन्सिलिङहरू, ब्रिफिङहरू विद्यार्थीहरूलाई दिने, विभिन्न खालका महत्त्वपूर्ण डकुमेन्ट्री फिल्महरू देखाउने, त्यसरी विद्यार्थीको अनुशासनलाई कन्ट्रोल गर्न। मलाई लाग्छ कास्की मोडर्नाइज एकाडेमी विद्यार्थीको अनुशासन विकासका निम्ति, अनुशासन सुधारका निम्ति यो धेरै अग्रपङ्क्तिको विद्यालयको रूपमा चाहिँ पोखरामा मानिन्छ।
अनुशासित विद्यार्थीहरूलाई अवार्ड, कक्षाका विभिन्न पक्षको जिम्मेवारी जस्तै मोनिटर, रेड क्रस मेम्बर लगायतका जिम्मेवारी दिँदै अझ जिम्मेवार बनाउँदै लगिन्छ।
विद्यालय सञ्चालनमा मलाई लगभग 25% सपोर्ट, सहयोग विद्यार्थीबाट भइरहेको छ। कक्षाको म्यानेजमेन्ट, कक्षाको पढ्ने नपढ्ने, अनुशासनका केही गतिविधिहरू, अनुशासनविहीनका गतिविधिहरू हुने सबै कुरामा विद्यार्थीको आफ्नै अनुगमन रहन्छ। जुनियर रेड क्रस सर्कल विद्यार्थीबाट सञ्चालित छ। खेलकुद, गेम्स एन्ड स्पोर्ट्सका धेरै जसो अफिसहरू विद्यार्थीबाट सञ्चालित छ। र केही विद्यार्थीहरूले अझ मोनिटरहरू, एकाडेमिक मोनिटरहरू, अनि तपाईँ क्लास मोनिटरहरू, स्पोर्ट्स मोनिटरहरू, उनीहरूको भूमिकामा कार्यक्रम सञ्चालन हुन्छ। मलाई कस्तो लाग्छ भने कतिपय जिम्मेवारी जो हामीले विद्यार्थीलाई दिन्छौँ त्यो जिम्मेवारी त विद्यार्थीहरूले शिक्षकले भन्दा कम होइन, त्योभन्दा अझ सफल र सबल ढङ्गले विद्यार्थीले सम्पादन गर्छन्। त्यसैले यो विद्यालय सञ्चालनमा मलाई विद्यार्थीहरूको सहयोग ठुलो छ। अनि मलाई लाग्छ यो विद्यालय हाम्रो कसैको, हामी कसैको लागि होइन, विद्यार्थीको लागि हो। र विद्यार्थीले बुझुन् यो विद्यालय हाम्रो हो, यहाँ भएका सम्पूर्ण सरसुविधा हाम्रा लागि हुन्, हाम्रा लागि व्यक्त गरिएको, हामीले यसलाई उपयोग गरेर अगाडि बढ्नु र यसलाई बचाउनुपर्छ कि हाम्रा भाइ बहिनी फेरि यही उपयोग सुविधा उपयोग गरेर पढ्नु छ भन्ने खालको कन्सेप्ट, विद्यार्थीको धारणा, विद्यार्थीहरूमा यो धारणा विकास गराउने प्रयत्न मैले गरिराखेको छु। त्यसको आधारमा सहयोग, सपोर्ट एकदम राम्रो छ र यो एक किसिमको टिमवर्क हो। कास्की मोडर्नाइज यहाँसम्म आउनुको पछाडि सम्पूर्ण चाहिँ विद्यार्थीहरू, शिक्षकहरू, प्रशासकहरू, अभिभावकहरूको आफ्नो ठाउँबाट प्रत्यक्ष र परोक्ष रूपमा सपोर्ट छ।
पारिवारिक समस्या, खराब सङ्गत, द्रुत गतिका शारीरिक विकासका कारण देखिने विद्रोही वा चिडचिडे स्वभावहरूबाट देखिने समस्याहरूको समाधान कास्की मोडर्नाइज्ड एकाडेमीमा काउन्सिलिङद्वारा समाधान गर्ने गरिन्छ। अत कास्की मोडर्नाइज्ड एकाडेमी कास्की जिल्लाका अभिभावक एवं जनमानसमा एउटा राम्रो अनुशासन भएको विद्यालयको रूपमा लिइन्छ। यो हाम्रो पहिचान हो।
मेरो बाबुले जुन ज्ञान पाएको छ, जुन अनुशासन हुने, जुन डिसिप्लिन हुने, जुन व्यवहारिक शिक्षा पाएको छ, त्यसबाट म आत्मसन्तुष्टि छु। त्यसैले नै कास्की मोडर्नाइज एकाडेमीलाई मैले रोजेको छु। कास्की मोडर्नाइज एकाडेमीमा नर्सरीदेखि अहिले 9 क्लासमा छ मेरो बाबु। एकदमै राम्रो गरेको छ। मलाई लाग्छ एक पक्ष मात्रै राम्रो भएर कुनै पनि विद्यालय राम्रो हुँदैन। त्यहाँ अभिभावक, विद्यार्थी, शिक्षक अनि त्यसै गरी प्रिन्सिपल सर, म्याम अनि व्यवस्थापन पक्ष सबै पक्ष मिलेको छ। धेरै विद्यार्थीहरू यति बेला काठमाडौँ जाने ट्रेन पनि चलेको छ। हामीले साथीभाइले पनि नलगेका होइनन्, तर मैले धेरै सोचेँ, हेरेँ र नेपाल बाहिर पनि सोचेँ, तर पनि धेरै क्यालकुलेसन गरेँ। म आफै पनि र मेरो छोरा आफैले पनि हामी दुवैको रोजाइ सबै कुरा बुझ्दा, सबै कुराको सन्तुलन मिलेको, सबै कुराको व्यवहारिक ज्ञान भएको एउटै मात्र विद्यालय कास्की मोडर्नाइज एकाडेमी।
तर विद्यालयको मुख्य काम, कर्तव्य र जिम्मेवारीको क्षेत्र भनेको शिक्षा हो, पढाइ हो, पठन पाठन क्रियाकलाप हो।
It's me, Nisha Bharti, a lucky girl to be the part of Kaski Modernized Academy since 2067. I studied in grade 9. Before the admission in this school, I was not good in study, but now I have got a remarkable score because the teachers here are cooperative and use the interactive method, which helps the student to discuss about the subject matter frankly. The practical classes helps me to remember a knowledge for a long period of time.
Beginning, I was feeling little difficulties, but now after being familiar to the system, I have been adjusted. I'm learning many things and getting knowledge under the administrative system of our school. Really, I am feeling proud of being a student of Kaski Modernized Academy.
हालको शिक्षा बुर्जुवा, सैद्धान्तिक, घोकन्ते, अव्यवहारिक भयो भन्ने ठूलो जनगुनासो राष्ट्रभरि व्याप्त छ।
तर शिक्षालाई कसरी वैज्ञानिक, व्यवहारिक र विश्व बजारमा प्रतिस्पर्धामा आउने बनाउने हो, त्यसबारेमा भने सिङ्गो राष्ट्र अल्मलिएको देखिन्छ।
अब सबभन्दा महत्त्वपूर्ण हाम्रो कन्सर्न भनेको पढाइ नै हो। यसलाई हामीले शिक्षा दिनका निम्ति पहिलाका जस्तै पढाउने, घोकाउने, लेक्चर विधिले चाहिँ पढाउनु पर्ने यस्ता खालका प्रक्रियाहरूलाई हामीले लगभग छोड्दै गएका छौँ र अलिकति प्र्याक्टिकल टाइपको अन्डरस्ट्यान्डिङ, अघि नै भने पढेका कुरालाई बुझ्ने र बुझेका कुरालाई जिन्दगीमा लागू गर्ने। हरेक दिन पुस्तकमा पढेका कुरा हाम्रो जीवनको कहाँनिर कुन ठाउँमा प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा विद्यार्थीले त्यो प्रयोग, त्यसको युटिलिटी, त्यसको युज, यसलाई हामी प्र्याक्टिकल एजुकेसन भन्छौँ।
यस्तो अन्यलपूर्ण वातावरणमा हाम्रो शिक्षण पद्धति यस किसिमले जानुपर्छ भन्ने लागेको छ। पहिला विद्यार्थीहरूमा विषयवस्तु र विषयवस्तुप्रतिको धारणा प्रष्ट हुनुपर्छ र गराउनुपर्छ। त्यसका लागि शैक्षिक सामग्रीहरू रेडिमेड वा ह्यान्डमेड वा लोकल्ली एभाइलेबल जे पाइन्छ कक्षामा प्रयोग गरेर धारणा वा कन्सेप्ट क्लियर गर्नुपर्छ। धारणा क्लियर भइसकेपछि त्यो विषयवस्तुलाई विद्यार्थीको जीवनको व्यावहारिक परिस्थितिमा लगेर प्रयोग गर्ने र गर्न लगाउने, अर्थात् ज्ञान र त्यसको व्यावहारिक प्रयोग उसैको जीवनमा प्रयोग गर्न सिकाउनु पर्दछ। यसको लागि कास्की मोडर्नाइज्ड एकाडेमीमा शिक्षकले स्टुडेन्ट ओरिएन्टेड टिचिङ स्ट्राटेजी अपनाउँदछ भने इन्टरेक्टिभ नर्म्सलाई टिचिङ मेथोलोजीको रूपमा अपनाउँदछ। यही हो विश्व बजारले खोजेको सिकाइ अनि कास्की मोडर्नाइज्ड एकाडेमीको टिचिङ स्ट्राटेजी।
एउटा लगभग 3 वर्ष पुरा गरेको सानो एउटा बच्चा, अबोध कलिलो बालक बालिका विद्यालय कक्षा नर्सरीमा प्रवेश गर्ने गर्दछ। त्यो बच्चालाई हामीले गर्ने व्यवहार बहुत सेन्सिटिभ हुन जरुरी छ। मनोविज्ञानलाई बुझेर उनीहरूलाई विद्यालय जाउँ जाउँ बनाउने, विद्यालय जाँदै रमाइलो हुने, खेल्न पाइन्छ त्यहाँ, खान पाइन्छ, सिक्न पाइन्छ, साथीभाइहरूसँग चाहिँ रमाउन पाइन्छ भन्ने खालको वातावरण सिर्जना हुनुपर्छ भन्ने मलाई लाग्छ। अब मन्टेसोरी सिस्टम जो अहिले चलेको छ त्यो मन्टेसोरी सिस्टममा हामी गइरहेका छैनौँ, किनभने मन्टेसोरी सिस्टमबाट सिकेका बच्चाहरूलाई पछि फर्मल एजुकेसनमा फेरि माथि लैजाँदा त्यसको ब्रिजिङ गर्न अलिकति अप्ठ्यारो परेको मैले देखिरहेको छु। त्यसैले मन्टेसोरीका महत्त्वपूर्ण व्यावहारिक पक्ष र फर्मल एजुकेसन नर्सरी सिस्टमका महत्त्वपूर्ण पक्षलाई फ्युजन गर्दै, समायोजन गर्दै मिडवे लिएर हाम्रो जुनियर लेभलका कक्षाहरू, प्री प्राइमरी लेभलका कक्षाहरू हामी सञ्चालन गरिरहेछौँ।
अडियो भिजुअल ल्याब जहाँ चाहिँ नि बुक्सहरू छन्, विद्यार्थीहरूले रुचाएका रोजेर पढ्ने बानी बस्छ। त्यसको साथै खेलेर प्लेवे मेथडमा जुन खेलहरू खेलेर पजलहरू सल्भ गरेर ब्रिक्सहरू बिल्ड गरेर पनि विद्यार्थीहरूले सिकिरहेका छन्। साथै अडियो भिजुअल माध्यमबाट पनि विद्यार्थीहरूले सिकिरहेका छन्, जहाँ उनीहरूले भिडियोहरू हेरेर सिक्छन्।
यो टिचिङ स्ट्राटेजीलाई सफल ढङ्गले लागू गर्नका लागि कास्की मोडर्नाइज्ड एकाडेमीले अवलम्बन गरेका नीतिहरू यस प्रकार छन्। सबै सब्जेक्टका डिपार्टमेन्ट हेडको नियुक्ति गरिएको छ। सबै डिपार्टमेन्ट अफिसहरू शैक्षिक सामग्रीयुक्त सब्जेक्ट ल्याबको अर्थात् कार्यशालाको रूपमा प्रयोग गर्ने।
मेरो जिम्मेवारी भनेको गार्जेनहरूलाई बिल पठाउने, सबभन्दा सुरुमा चाहिँ महिनाको पहिलो दिन 1 गते बिल पठाइन्छ। त्यसपछि त्यही बिल अनुसारकै फी रिसिभ गरिन्छ र त्यो सम्पूर्ण फी लिने र दिने काम चाहिँ हाम्रो कम्प्युटराइज सिस्टम छ। कम्प्युटरमा इन्ट्री गरिन्छ, कम्प्युटरबाटै सबै कुराहरू बिलहरू पनि कम्प्युटरबाटै प्रिन्ट गरेर आउट गरिन्छ र बिल इन्ट्री पनि कम्प्युटरबाटै गरिन्छ। सम्पूर्ण कार्यहरू चाहिँ कम्प्युटराइज छ।
सम्बन्धित विषयका शैक्षिक समुन्नतका लागि मिटिङ, छलफल, गोष्ठी, तालिम, निष्कर्ष कार्यान्वयन, अनुगमन, पृष्ठपोषण गर्दै जाने पद्धति अवलम्बन गरिएको छ।
म शिवलाल उपाध्याय, यस विद्यालयको इन्चार्ज, नेपाली विषयको विभागीय प्रमुख पनि। कोअर्डिनेसन अत्यन्तै राम्रो छ हाम्रो। शिक्षक एउटाले अर्कालाई कुनै पनि कुरामा समस्या पर्यो भने तुरुन्त सहयोग गर्नुहुन्छ, एकजुट हुनुहुन्छ शिक्षकहरू। र प्रशासनले भनेका कुनै पनि समयमा र शिक्षकले भनेको कुरा प्रशासनले पनि हरेक मिल्ने कुराहरूलाई सधैँ कोअर्डिनेसन गरेर विद्यालयको प्रगतिका निम्ति शिक्षक, कर्मचारी, विद्यार्थी सबैको कोअर्डिनेसन एक भएर अगाडि बढेको अवस्था यहाँ देखिन्छ।
यस विद्यालयमा 5 किसिमका लाइब्रेरीहरूको व्यवस्था छ, जसमा प्री प्राइमरीका साना विद्यार्थीहरूको लागि खेल्ने, पढ्ने, हेर्ने सबै सुविधायुक्त अडियो भिजुअल लाइब्रेरीको व्यवस्था छ। कक्षा 2 देखि 8 सम्मका लागि छुट्टै लाइब्रेरी रहेको छ। कक्षा 9 देखि 12 सम्मका resourceful and fully computerise bar code सिस्टमद्वारा सञ्चालित लाइब्रेरी समेत सञ्चालित छ। यस युगका विद्यार्थीहरूको चाहनालाई बुझेर निर्माण गरिएको आधुनिक ई-लाइब्रेरीको व्यवस्था गरिएको छ। हरेक एज ग्रुपका विद्यार्थीहरूमा देखा पर्ने मनोवैज्ञानिक तथा शैक्षिक समस्या समाधानको लागि प्रेरणादायक सयौं डकुमेन्ट्री फिल्म देखाउनको लागि प्रोजेक्टर सुविधायुक्त हल सहितको भिजुअल लाइब्रेरीको व्यवस्था रहेको छ। कक्षाको प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीका लागि छात्रवृत्तिको व्यवस्था एवं कक्षामा प्रत्येक टर्मिनल इक्जाममा टप 10 मा आउने विद्यार्थीहरूको फोटो र प्रतिशत सहितको रेकर्ड डिस्प्ले पद्धति राखिएको छ। शैक्षिक अतिरिक्त क्रियाकलाप एवं खेलकुद एवं सांस्कृतिक फाँट, कला, नृत्य तथा सङ्गीत, सरसफाई तथा अनुशासन, हस्तलिपि वा सामग्री निर्माण जस्ता क्रियाकलापमा आफ्नो ट्यालेन्ट्स देखाउन सक्ने विद्यार्थीलाई पुरस्कृत वा सम्मानित गर्ने कार्यक्रम रहेको छ। कास्की मोडर्नाइज्ड एकाडेमीले शैक्षिक, खेलकुद एवं सांस्कृतिक फाँटमा धेरै ठूलो उपलब्धि हासिल गरिसकेको छ। वार्षिक रूपमा पुरै पाठ्यभारलाई चारवटा टर्म वाइज पाठ्यांशमा बाँड्ने र विषय शिक्षकहरूले सोही अनुसार कोर्स सिद्ध्याउनु पर्ने पद्धति छ। टर्म वाइज क्वेसन एनप्याप्सन कास्कीले निर्माण गरी पठाउने गर्दछ। विद्यालयले परीक्षा लिई परीक्षण गरिएको उत्तर पुस्तिका अभिभावकलाई हस्तान्तरण गर्ने पारदर्शिताबाट विद्यार्थीहरूको शैक्षिक मूल्याङ्कन अभिभावकमा छर्लङ्ग हुनेछ।
सम्पूर्ण परीक्षाका लागि प्रश्नपत्रहरू हाम्रो एनप्याप्सन कास्कीद्वारा निर्मित हुन्छ र जिल्लाले नै प्रत्येक वर्षभरिको चारवटा टर्ममा यति यति विषयवस्तु पढाउनु भनिकन उसैले व्यवस्था गरी पढाएको हुन्छ र त्यो टर्मसम्म जति पाठ्यक्रम सिद्धाउनु पर्ने हो त्यसलाई सिद्धाइएको हुन्छ, सिद्धाउनु पर्ने हुन्छ र त्यसै भित्रबाट क्वेसन सेट गरी जिल्लाबाट क्वेसन आउने गर्छ। अब भनेपछि विद्यार्थीले ती विषयवस्तु सिकिसकेपछि हामी परीक्षा लिन्छौँ र त्यसको उत्तर पुस्तिकाहरू परीक्षण हुन्छन् र उत्तर पुस्तिका परीक्षण भइसकेपछि त्यो उत्तर पुस्तिका फेरि हेर्नका लागि आफ्ना आफ्ना बालबच्चाले के कस्तो गरेका छन् भनेर हेर्नका लागि हामीले अभिभावकलाई नै मार्कसिटका साथ विद्यार्थीको पर्सनल इन्डिभिजुअल रिपोर्टका साथ हामीले अभिभावकलाई पठाइदिने गर्छौँ, खामबन्दी गरेर पठाइदिन्छौँ। त्यसो गर्दा एउटा अभिभावकले मेरो बच्चाले विद्यालयमा गएर वर्षभरिमा अथवा यो टर्मभरिमा यति कुरा सिकेछ, यति कुरा लेख्न सक्दो रहेछ, लेखाइ यस्तो रहेछ, ह्यान्डराइटिङ यस्तो रहेछ, स्किल यति रहेछ, लेभल यसमा छ भन्ने कुरा सबै कुरा हाम्रो अभिभावकलाई ज्ञान होस्। यसरी विद्यार्थीले आफ्ना बच्चाले गरेको पढाइको प्रगतिलाई पारदर्शी ढङ्गले अभिभावकमा पुर्याउने काम हाम्रो विद्यालयले गरेको छ। लगभग यो अत्यन्तै दुर्लभ सिस्टम।
स्थापनाको 15 वसन्त पार गर्दा नगर्दै कास्की मोडर्नाइज्ड एकाडेमीले आफूलाई नेपालको दोस्रो शैक्षिक सहर मानिने पोखराको उत्कृष्ट विद्यालय अन्तर्गत परिचित गराउन सफल भई पोखरेली अभिभावकहरूको शैक्षिक भरोसाको केन्द्र बन्न सफल भएको छ। पढाइमा असर पर्न नदिई खेलका सबै विधामा football, volleyball, basketball, badminton, table tennis, handball, athletics, martial arts लगायतका सबै विधामा विद्यार्थीहरूलाई नियमित तालिम कक्षाहरू गरी आन्तरिक तथा बाह्य प्रतिस्पर्धामा सहभागी गराउने गरेको कास्की मोडर्नाइज्ड एकाडेमीले विभिन्न खुल्ला प्रतियोगिता एवं एनप्याप्सन स्पोर्ट मिटमा भाग लिँदै आफूलाई निरन्तर एवं एनप्याप्सन स्पोर्ट मिटमा च्याम्पियन स्कुलको रूपमा उभ्याउन सफल भई धेरै खालका ट्रफी एवं सिल्डहरू हात पार्न सफल भएको छ।
विद्यालयको विद्यार्थीको पढाइलाई कुनै किसिमको पनि असर नपारिकन खेलकुद सञ्चालन गर्नु यो ज्यादै चुनौतीपूर्ण कुरा हो। हामी पढाइको निम्ति, शिक्षाको स्ट्यान्डर्डको निम्ति अग्रपङ्क्तिमा रहेको विद्यालय हाम्रो खेलकुदमा भाग लिएर त्यो स्तर खस्क्यो भने हाम्रो उद्देश्य, मेजर उद्देश्य हाम्रो चाहिँ डिस्टर्ब हुन्छ भनेर हामीले खेलकुद सञ्चालन गर्दाखेरि विद्यालयको पढाइलाई कुनै उल्लेखनीय बाधा नपर्ने गरी त्यो खालको सेड्युल बनाएर हामी सञ्चालन गर्छौँ।
सांस्कृतिक फाँटमा कास्की मोडर्नाइज्ड एकाडेमीले पोखराको एउटा अब्बल दर्जाको स्कुलको रूपमा आफ्नो पहिचान बनाइसकेको छ। सबैजसो लोकनृत्य प्रतियोगितामा प्राय प्रथम स्थानमा उभिन सफल यस विद्यालयले राष्ट्रिय प्रतियोगितामा समेत दोस्रो स्थान प्राप्त गरिसकेको छ।
गायनतर्फ, नृत्यतर्फ, खास गरेर लोक नृत्य प्रतियोगितामा हाम्रो विद्यालयले लगभग भाग नलिएको कुनै कार्यक्रमै हुँदैन र भाग लिएका ती कार्यक्रममा एउटा स्थान पोजिसन प्राप्त नगरेको लगभग हामीसँग रेकर्ड छ।
यस विद्यालयका अन्य सुविधाहरू अन्तर्गत कास्की मोडर्नाइज्ड एकाडेमीमा एउटा विद्यार्थीले आफूले चाहेको कुनै पनि विषय वा विधामा प्रशिक्षण र आफ्नो प्रतिभा देखाउन सक्नेछन्।
खालि किताबीय कुराहरू मात्रै विद्यार्थीले जानेर पढेर विद्यार्थीको व्यक्तित्व विकास हुँदैन।
उसले अतिरिक्त क्रियाकलापहरूमा, विभिन्न किसिमका क्रियाकलापहरूमा आफूलाई प्रस्फुटन गर्दै गयो भने मलाई लाग्छ हामीद्वारा उत्पादित त्यो जनशक्ति, त्यो एउटा विद्यार्थी विश्व बजारमा लड्न सकोस्, विश्व बजारमा आफूलाई अटाउन सकोस् भनेर अतिरिक्त क्रियाकलापहरू प्रशस्तै विद्यालयमा सञ्चालन हुन्छन्। र यहाँ अतिरिक्त क्रियाकलापमा आफूलाई राम्रो विद्यार्थी उभ्याउन सकेपछि त्यो विद्यार्थी फेरि जिल्ला स्तरमा हामी पठाउँछौँ। त्यसैले हाम्रो विद्यालयले अहिलेसम्म शैक्षिक जगतमा, खेलकुदको जगतमा, सांस्कृतिक फाँटमा र अतिरिक्त क्रियाकलाप फाँटमा बराबर हुने गरी ब्यालेन्स ढङ्गले हाम्रो विद्यालय अगाडि बढिरहेको छ। यो हाम्रो अनौठो विशेषता नै यही हो कि एउटा कुरामा अगाडि बढ्दा अर्को पक्षलाई पछाडि पर्न नदिनु हाम्रो विशेषता हो। त्यसमा हामी सफल भएका छौँ।
विद्यालयले प्रदान गरेका आन्तरिक यति धेरै सुविधाहरू छन् कि विश्वका राम्रा र नामी विद्यालयले दिने गरेका सबै सुविधा लगभग कास्की मोडर्नाइज्ड एकाडेमीले दिन सुरु गरिसकेको छ।
हाम्रो विद्यालयले प्रदान गरिरहेका धेरै सुविधाहरू छन्। अहिले मैले केही सुविधाहरू उल्लेख गर्नु पर्दाखेरि बोर्डर्सको गर्ल्स बोइजहरू छुट्टा छुट्टै बस्ने भवन भएको बोर्डर्सको व्यवस्था छ। बोर्डर्समा सबै सुविधाहरू अत्याधुनिक उपलब्ध गराइएको छ। खानेपानी मिनरल वाटर, नुहाउनका लागि तातो पानी, चिसो पानी, खानाका लागि 24 घन्टा तातो पानी, सामान्य बिरामी हुँदा औषधिको व्यवस्था, अब कपडा धुलाइदिने व्यवस्था र धोएका कपडाहरूलाई आइरन लगाएर आफ्नो कोठामा पुर्याइदिने खालको व्यवस्थित सिस्टम हाम्रो होस्टेलमा छ। हरेक सिस्टम टाइम सेड्युलमा चल्छ। खानाको आफ्नो रुटिन छ, खाजाको आफ्नो रुटिन छ, खेलकुद आफ्नो रुटिन छ, इन्टरटेनमेन्टको आफ्नो रुटिन छ। मलाई लाग्छ विद्यार्थीहरू होस्टेलमा बस्दाखेरि खानाले चाहिँ राम्रो खाना चाहिँ मिलेन भन्ने खालको जनगुनासो, विद्यार्थी गुनासो अध्यात्मिक बाहिर जो सुनिन्छ त्यसलाई हामीले चुनौतीका साथ समाधान गरेका छौँ भन्ने मेरो दावा छ।
तसर्थ गुणस्तरीय सुविधायुक्त नर्सरीदेखि 10+2 सम्मको शिक्षाको लागि पनि नेपाली अभिभावकले आफ्ना प्यारा छोराछोरीलाई देश परदेश पठाउन जरुरी छैन। अनि धेरै धेरै अनुदान रकम दिएर राजधानीको मानव भिडमा सञ्चालित विद्यालयमा भर्ना गर्न जरुरी छैन। यो सबैलाई ज्ञान हुनुपर्दछ। कास्की मोडर्नाइज्ड एकाडेमीले अब आगामी दिनहरूमा अझ गरिब जेहेन्दार विद्यार्थीहरूको निम्ति छात्रवृत्ति बढाउँदै लैजाने तथा स्थानीय सामुदायिक विद्यालयहरूलाई आवश्यक पारस्परिक शैक्षिक सहयोग गर्दै लैजाने र आफ्नो विद्यालयलाई अन्तर्राष्ट्रिय गुणस्तर ISO सर्टिफिकेसनको लागि पहल गर्ने योजना बनाएको छ। 10+2 का विद्यार्थीहरूका लागि आवधिक रूपमा शिक्षण तालिम, वस्तु आविष्कार अवसर, व्यक्तित्व निर्माण वा क्यारियर डेभलपमेन्ट सम्बन्धी ट्रेनिङ, रेडियो वा टेलिभिजन उद्घोषण तालिमको अवसर जुटाइनेछ। सर्वसुविधायुक्त विद्यार्थीहरूको गुनासोरहित बोर्डर्स, डे बोर्डर्सको व्यवस्था।
Lucky that ultimately I got admission in this school where I'm enjoying all types of world-class facilities. Here, teachers are cooperative, friendly, laborious and responsible. Every teacher seems like a mini principal. Moreover, the school administration is well organized, systematic and strict. That is resulted to well-disciplined students and remarkable academic result. It is my pleasure to be the student of Kaski Modernized Academy.
राम्रो होस्टेलको अलि मनपर्ने कुराहरू चाहिँ हामी होस्टेलमा बस्दाखेरि साथीहरूसँग गफ गर्न, साथीहरूसँग डिस्कसन गरेर हाम्रो होमवर्कहरू सबै सल्भ गर्न पाउँछौँ। हामीले जानेको कुरा त हामी आफै गरिहाल्छौँ, तर नजानेको कुरा साथीहरूबाट डिस्कसन गरेर अझै धेरै जान्ने मौका पाउँछौँ।
हाम्रो स्कुलको सेड्युल्स यस्तो ठिक छ कि हामीले जुन सेड्युलको अनुसार हामी हिँडिरहेको छौँ, त्यसले चाहिँ हाम्रो फिजिकल र मेन्टललाई डेभलपमेन्ट गर्नको लागि एकदम सहयोग पुर्याएको छ।
I have been staying here in this hostel for 3 years. Actually, my hostel is my home. Previously, I used to hear that hostel life is boring, lack of freedom. But my experience of hostel life is totally different. After staying here in this hostel, I improved in my studies, games and sports, and became talkative too. For all, no comments on food, laws, and study system. Me, along with all my friends, are totally satisfied with this.
आवश्यक परेका विद्यार्थीहरूका लागि नियमित अतिरिक्त ट्युसन कक्षाहरूको व्यवस्था गरिएको छ। लगभग पोखराको सबै स्थानमा पुग्ने यातायातको व्यवस्था, विद्यालय हाताभित्रै हाइजेनिक डाइनिङ खाजा घरको व्यवस्था लगायतका सुविधा छन्। कास्की मोडर्नाइज्ड एकाडेमीले प्रदान गरेको सबै आन्तरिक सुविधाहरूलाई हेर्ने हो भने हामीलाई लाग्छ हाम्रो व्याख्याको सिमानाले घेर्न सक्दैन।
हामीले प्रदान गर्ने सम्पूर्ण सुविधाहरू अब प्रदान गरिसकेका छौँ र अब एक दुईवटा सुविधाहरू, अन्य सुविधाहरू जस्तै हर्स राइडिङ सम्बन्धीको सुविधा लगायतका अन्य सुविधाहरू पनि, यो जिम्नास्टिक्स सम्बन्धी ट्रेनिङको सुविधा, यो सुविधा पनि आउने वर्षमा हामीले थप्ने योजना गरिराखेका छौँ। र यसरी विद्यालयलाई सम्पूर्ण सुविधा दिइसकेपछि र एकाडेमिक एक्टिभिटिज र विद्यालय सञ्चालनका सम्पूर्ण पद्धति वैज्ञानिक ढङ्गले चाहिँ सेटअप गरिसकेपछि हामीले हाम्रो विद्यालयलाई आइएसओ सर्टिफिकेसनको लागि, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणित गर्नको लागि फेरि निवेदन दिएर चाहिँ अगाडि बढ्ने किसिमले एउटा भरोसायुक्त, विद्यार्थीकोले आफ्नो सम्पूर्ण क्षमता विकास गर्ने एउटा प्लेटफर्म बन्ने खालको एउटा विद्यालय, अभिभावकको निम्ति भरोसा लाग्दो विद्यालय, विद्यार्थीको निम्ति क्षमता प्रदर्शन गर्ने एउटा प्लेटफर्मको रूपमा शिक्षकले आफ्नो मेहनत पनि देखाउने र त्यो अनुसारको आफ्नो आम्दानी पनि हुन सक्ने खालको एउटा विद्यालय, यो खालको विद्यालय एउटा बन्नुपर्छ पोखरामा भन्ने मान्यताका साथ म अगाडि बढेको हुँ र लगभग मैले गन्तव्यको नजिक नजिक म पुगिसकेको जस्तो आफूलाई लाग्दछ।
यस विद्यालय कास्की मोडर्नाइज्ड एकाडेमीले आफ्नो 15औं वार्षिक उत्सव मनाउँदै गर्दा नमुना विद्यालय भवन निर्माण गरी सम्माननीय उपराष्ट्रपति परमानन्द झाज्यूको बाहुलीबाट एक भव्य समारोहका साथ समुद्घाटन गरेको छ। विद्यालयले अवलम्बन गरेको नीति अनुसार यस कार्यक्रममा राष्ट्रिय व्यक्तित्व एवं स्रष्टा फिल्म निर्देशक तुलसी घिमिरेज्यू एवं लोकगायिका हरिदेवी कोइरालाज्यूलाई अभिनन्दन समेत गरिएको थियो।
इच्छुक अभिभावकलाई विद्यालयको भिजिटको निमन्त्रणा दिँदै बिदा माग्दछौँ। नमस्कार।